ऱ्यापर्स होइन, हाकिम दाईसँग पनि कोलाबोरेट भयो र इन्टरटेनमेन्टको फिल्डमा पनि आइटीको थ्रुबाट हामीले के के गर्न सकिन्छ, प्लस यसलाई वर्ल्ड वाइड कसरी लाने, कसरी यसलाई स्मुथ बनाउने भनेर हामीले प्लेटफर्महरू पनि डेभलप गर्छौँ। त्यसैको सिलसिलामा आज हामीले ई-टिकेटिङ एप्लिकेसन पनि लन्च गर्छौँ र त्यो सँगसँगै म आफू पनि जापानको युनिभर्सिटीमा as an associate professor, Waseda University, which comes under top 12 university in the world ranking as well, त्यसमा म एसोसिएट प्रोफेसरको रूपमा काम गरिरहेको छु र मेरो विशेषज्ञता भनेको late advance IT technologies like AI, robotics, drone, त्यो बाहेक अझै हामीले आर्किटेक्चर रिलेटेडको कामहरू पनि गरिरहेका छौँ। र त्यति भन्दै गर्दा मेरो मेन भिजन भनेको हामीले स्टुडेन्ट्सहरूलाई पनि फोकस गर्छौँ। अहिले तपाईँहरूलाई लाग्ला, हामीले फिस्टल एकाडेमिक ब्रिज भन्ने अर्को एउटा अफिस पनि यहाँ दर्ता गरेका छौँ। फिस्टल एकाडेमिक ब्रिज चाहिँ कन्सल्टेन्सी होइन, नझुक्किनु होला। अहिलेसम्म जापानमा जति पनि कन्सल्टेन्सीहरूबाट हामी जापानिज ल्याङ्ग्वेज स्कुल पढ्न पठाउँछौँ, हामी त्यसभन्दा अलिकति फरक तरिकाले directly bachelor, masters, PhD and रिसर्चमा talented स्टुडेन्ट्सहरूलाई with scholarship कसरी प्रोभाइड गर्ने तरिकाले सपोर्ट मात्रै गर्छौँ। र त्यसको लागि चाहिँ हामीलाई त्यो ब्याक आउने, कमिसन आउने कुराहरू केही पनि हुँदैन। हामीले चाहिँ नयाँ नयाँ कुराहरू कसरी विदेशमा लगेर राम्रो राम्रो ट्यालेन्टहरूलाई कसरी विदेशमा लगेर चान्स दिने भनेर एउटा नयाँ टाइपको प्लेटफर्म पनि तयार गरेका छौँ। We are also into volunteer organization. BNB टेकले volunteer कामहरू पनि गर्छ। त्यो भन्दा हामीले हरेक वर्ष नेपालमा हरेक वर्ष 5देखि 10जनालाई स्कलरसिप दिइरहेका छौँ। अहिले हामीसँग लगभग 10जना स्टुडेन्टहरूले हाम्रो थ्रुबाट स्कलरसिप पाइराख्नु भएको छ, प्राइमेरी लेभलदेखि ब्याचलर लेभल। त्यही भएर उहाँहरू भनेको एकदमै हार्डवर्किङ र म चाहिँ आज सबैभन्दा पहिला इन्ट्रोडक्सन गराउन चाहन्छु हाम्रो सिइओ, मेरो भाइ नै हो। एउटै छ, ज्यान झुक्किनु होला, फेरि अनुहारै मिल्छ।
सबैलाई नमस्ते। म चाहिँ अनुप लम्साल, अहिले हाल बिएनबी टेकको चाहिँ सिइओको रूपमा काम गरिरहेको छु र दाईहरूले सबै काम बाहिरबाट गरे तापनि नेपालको सबै कामको जिम्मा चाहिँ मेरो हातमा छ। हजुर, धन्यवाद।
र यसपछि म हाम्रो सबैभन्दा पुरानो हाम्रो स्टाफ भनौँ र यो ई-टिकेटिङ एप्लिकेसनको टेक्निकल लिड लाई म बोलाउँछु। त्योभन्दा पहिला म भन्न चाहन्छु, उहाँ हाम्रो कम्पनीमा जोइन गर्दाखेरि भर्खर ब्याचलर फर्स्ट इयर कि सेकेन्ड इयर पढ्दै थियो नि तिमी? ऊ फर्स्ट इयर सेकेन्ड इयर पढ्दै थियो र उसले वेबसाइट बनाउनको लागि हाम्रो कम्पनी जोइन गरेको थियो। उसले यति गाली खान्थ्यो, यति गाली खान्थ्यो कि मलाई नै माया लाग्थ्यो कि उसले गाली खाएको देखेर, but he never give up. र आज ऊ फुल स्ट्याक डेभलपर, उसले नजानेको काम आइटीमा केही पनि छैन। जब उसले ब्याचलर क्लियर गर्ने बेलामा उसले वर्ल्डको टप टप कम्पनीहरूबाट उसलाई अफर आउँछ, तर ऊ हामीसँगै छ र उसले विभिन्न टेक्निकल अथवा विभिन्न IT solution, आज पनि मैले कति कुरा गरेँ, त्यो धेरैमा उसले काम गरेको छ र म अस्मिनलाई केही भन्न अनुरोध गर्छु।
हस्, धन्यवाद। मेरो नाम चाहिँ आश्विन सुनार। म कम्पनीमा काम गर्न लागेको चाहिँ करिब 6.5 वर्ष जति भयो। सो कुनै पनि कम्पनीमा यति वर्ष बसेर टिकेर काम गर्नु भनेको एकदमै एउटा परिवारको वातावरण भएर होइन, सबै कुरा राम्रो भएर नै त्यो सम्भव छ। र आजको दिनसम्म एकदमै हरेक कुराहरूमा धेरै कुरा सिकियो, गर्दै आइयो। गल्ती पनि भयो होला, गल्ती भनेपछि सरले भने जस्तै गाली पनि खाइयो। मान्छे भएपछि गल्ती पनि हुन्छ। आफ्नो गल्तीलाई स्वीकारेर अगाडि बढ्दै गयो भने एक दिन यसरी सरले भने जस्तै आज यहाँ उभिन पाएको छु। त्यसको लागि धेरै धेरै thank you. यति नै भन्न चाहन्छु।
Thank you. त्यसपछि हाम्रो क्युए, एप्लिकेसन बनिसक्छ, जसले पनि डेभलप गर्छ एप्लिकेसन, तर त्यो एप्लिकेसन युजरसम्म पठाउन लायकको छ कि छैन त? वर्ल्डको टप टप डेभलपरहरूले बनाउनुहुन्छ एप्लिकेसन, त्यसमा बग छ, युजरले चलाउँदा त्यसमा एरर आयो भने त्यो एप्लिकेसन युजरले चलाउन खोज्नुहुन्न। त्यो एप्लिकेसनलाई युजर समक्ष पुर्याउन, एउटा क्वालिटेटिभ एप्लिकेसन युजर समक्ष पुर्याउनको लागि सबैभन्दा ठुलो हात हुन्छ क्युएसँग। र हाम्रो क्युएले हरेक डेभलपरलाई हल्लाउनुहुन्छ र उहाँ एकदमै talented QA of BNB Tech, Mister Ronit.
Hello, नमस्कार सबैलाई। म चाहिँ बिएनबी टेकमा क्युए लिडको गर्छु। मैले चाहिँ बिएनबी टेकमा काम गरेको 4 वर्षभन्दा बढी भइसक्यो। दाइले भन्नुभयो जस्तो अब मैले चाहिँ हामीले बनाएको एपहरूमा चाहिँ अब त्यो क्वालिटीको छ कि छैन, कतिको स्टेबल छ, युजर फ्रेन्डली छ कि छैन, त्यो सबैहरू काम हेरिरहेको हुन्छु। अनि म चाहिँ बिएनबीमा मल्टिपल प्रोजेक्टमै लागि परेको छु, त्यति नै भन्न चाहन्छु। Thank you.
Thank you. उसले चाहिँ लगभग सबै प्रोजेक्ट लिड गर्छ। ओके, त्यसपछि म इन्भाइट गर्न चाहन्छु मिस्टर किशोर। किशोर चाहिँ हाम्रो एन्ड्रोइड एप्लिकेसन, हामीले मोबाइल एप्लिकेसन पनि सबै काम गर्छौँ र एन्ड्रोइड एप्लिकेसन मा चाहिँ एकदमै हामीलाई सब साथ र सपोर्ट गरेर एकदमै राम्रो एन्ड्रोइड डेभलपर हामीसँग हुनुहुन्छ मिस्टर किशोर महर्जन। उहाँ यहाँ जो पनि हुनुहुन्छ सबै लिड हुनुहुन्छ, उहाँहरूको अन्डरमा अरू जुनियरहरू हुनुहुन्छ, तर आज चाहिँ लिडबाट। ल Kishore, what about you?
Good evening everyone. म चाहिँ बिएनबी टेकमा काम गरेको लगभग 2 इयर्स प्लस भयो। अनि यसमा चाहिँ मैले मोस्टली एन्ड्रोइडको डेभलपमेन्ट गर्दछु। मैले अहिलेसम्म काम गरेको प्रोजेक्टहरू चाहिँ टिकेएस भयो, त्यसपछि फोटो मेसिन, अनि अहिले नयाँ एउटा एसिस्ट म्यानेजमेन्ट भन्ने छ, त्यसमा पनि म लागि परेको छु। हस्, धन्यवाद।
Okay, thank you Kishore. त्यसपछि को हो? कौशल हो? कौशल। ओके, ए कामना, सरी, हाम्रो एचआर है मेन, एकजना मात्रै लेडिज हुनुहुन्छ, उहाँलाई मैले बिर्सिराखेँ। ल हाम्रो एचआर, त्यसपछि हाम्रो सब म्यानेज गर्ने miss Kamana Paudel.
Hello and good evening everyone. मेरो नाम चाहिँ कामना पौड्याल हो अनि म चाहिँ बिएनबी टेक ग्रुपमा चाहिँ एज एन एचआर काम गरिरहेको छु। And I still remember that day क्या, मेरो इन्टरभ्यू थियो है, अनि that was post covid. अनि म चाहिँ भर्खरै ग्रेजुएट थिएँ कलेजबाट। अनि त्यसपछि सरहरूले चाहिँ मलाई अपर्च्युनिटी दिनुभयो अनि एज एन जुनियर एडमिनिस्ट्रेटर चाहिँ मैले बिएनबी टेक ग्रुप जोइन गरेको थिएँ। र आजको यो टाइमसम्म आउँदाखेरि चाहिँ अनि म प्रोफेसनली एकदम धेरै ग्रो भइसकेको छु अनि मलाई प्राउड पनि फिल हुन्छ यस्तो खतरा टिमसँग इन्भल्भ हुनु पाउँदाखेरि। Thank you so much.
Thank you Kamana, खतरा त खतरै हो होइन। त्यसपछि कौशल किरोनी, कौशल कि नवीन कौशल, ल कौशलै हो, आउन। हाम्रो युआई युएक्स डिजाइनर, जसरी भन्यो नि तपाईँहरूलाई एप्लिकेसन चलाउन सजिलो कसले बनाउँछ? डेभलपरहरूले त फङ्सनल काम गर्छ, 2 + 2 5 हुन्छ, 4 हुन्छ, तर 2 + 2लाई 4 अझै सजिलो तरिकाले चलाउन मिल्ने अथवा तपाईँहरूको एप्लिकेसनमा बटनहरू कहाँ राख्ने, एप्लिकेसनलाई कसरी सजिलो बनाउने, कसरी गर्दा युजर फ्रेन्डली हुन्छ, युआई कसरी गराउने, त्यो डिजाइन सम्बन्धी युआई युएक्सको हाम्रो लिड मिस्टर कौशल।
है। हेलो एभ्रिवान, मेरो नाम चाहिँ कौशल राज शाक्य। म चाहिँ as a UX UX designer BNB take ग्रुपमा like more than 2 years काम गरिरहेको छु। अनि recently I been working with our teams to design the e-ticketing platform and hope you are enjoying the night and hope our product will satisfy you. Thank you.
है, प्रोजेक्टको बारेमा बल्ल कुराहरू। अब म चाहिँ अब मेरो पनि सर हुनुहुन्छ, उहाँलाई लास्टमा बोलाउँछु है। त्यसपछि त्योभन्दा पहिला हाम्रो आइओएस डेभलपर, आइओएस एप्लिकेसन त सबैले चलाउनुहुन्छ होला होइन, तर आइओएस एप्लिकेसनमा पनि फोटो मसिन जुन हामीले गरिरहेको एप्लिकेसन छ, हार्ड म्याथमेटिकली एकदमै।